नआई के भयो त, तिम्रो याद आएकै छ।
घट घट में
जलेर भतभती छाती मुटु मेरो खाएकै छ। साहिबा कहाँ पुग्यौ गन्तव्य मोडेर गएकी तिमी, फर्की आउँछौ झैँ लाग्छ र यो मनले चाहेकै छ।
बोलता, घट में पंछी बोलता बोलता
तिमी कोसँग छौ, के छौ, कस्तो छौ, जहाँ जुन जस्तो अवस्थामा भए पनि सधैँ खुसी हुनु, सधैँ सुखी बन्नु, अनि मलाई मनको एक कुनामा लुकाएर राख्नु है। तिमीले सोचेकी होले म बदलिएँ, अह त्यसो त पटक्कै भएको छैन र हुँदैन पनि। तिमी मेरो को थियौ मैले भनिरहन पर्दैन, मनले महसुस गरिरहेको छ मैले भन्दा बढी। हेर न, अचेल म साहित्यसँगै समय बिताइरहेको छु, तिमी पछिको आधार एउटा त्यही त छ। साहित्यलाई लेख्दा लेख्दै म कसैको लागि खास कसैको नजरमा पागल प्रेमी बनेर चिनिन, अनि म जस्तै घाइते मुटु लिएर हिँडेकाहरूको लागि आइडलसम्म पनि बने।
बोलता बोलता घट घट में।
साहित्यलाई अगाल्दा अगाल्दै थुप्रै साहित्यिक मनहरूसँग जोडिन पुगे। सबैभन्दा पहिलो भेट भयो मैसाबसँग। मैसाबलाई केही लेख्न नआए पनि साहित्य सुन्न चाहिँ धेरै रुचाउने रहेछ। एक दिन म कुनै एउटा साथीको लाइभमा गजल सुनाउँदै थिएँ, मुस्कानको लाइभमा। मैसाब पनि हुनुहुँदो रहेछ। मैले गजल सक्ने बित्तिकै भन्नुभयो, रूपमा मैले फलो गरेको छु, ब्याक दिनु ल। अरू साथीहरू जिस्किन लागे, अँ हाम्रो फलो ब्याक पनि नदिने, अनि रूपमालाई चाहिँ फलो ब्याक देऊ है रे। मैसाबले हाँस्दै भन्नुभयो, भाग्यमा लेखेर आउनुपर्छ मैसाबले तिमीहरूलाई फलो गर्नु। मलाई अचम्म लाग्यो कि मैले यस्तो राम्रो गजल पनि लेख्छु र।
घट घट में पंछी।
त्यस दिन नयाँ नयाँ साथीहरूसँग भेट भयो। थुप्रैले मेरो बारेमा गजल भनिदिनुहोस् न है भन्न थाले। यस्तै यस्तै रमाइलो कुरा हुँदै थियो। म पनि सुटुक्क मैसाबको प्रोफाइल चेक गर्न जान्छु। मैसाब त मभन्दा जेठी हुनुहुँदो रहेछ, झन्डै 8-10 वर्ष, मोटी पनि उत्तिकै। म ब्याक भएर सोधेँ, मैसाब हजुर त मभन्दा जेठी हुनुहुँदो रहेछ। अनि मोटी पनि। सबैजना कलल्ल हाँसे। जानी नजानी साहित्यलाई अगाल्दै गर्दै गएँ। दिनदिनै नयाँ साथी साहित्य मनहरूसँग भेट हुन लाग्यो। आफ्ना आफ्ना रचना सुन्ने र सुनाउने क्रम झन् बढ्दै गयो। साथै मैसाबसँग इनबक्समा कुरा पनि हुन लाग्यो। मैसाब आफूले साहित्य नलेखे पनि थुप्रै साहित्य ग्रुपमा आबद्ध हुनुहुँदो रहेछ। बिस्तारै बिस्तारै सबैसँग मेरो परिचय दिन लाग्नुभयो। रूपमान साह्रै राम्रो शब्द कोर्ने मान्छे हो, उसले गजल निकै गहिरो शब्दमा लेख्छ। सुन्ने हो, सुनाउनु रूपमा मलाई निकै निकै मनपर्छ तिम्रा शब्दहरू। म सुनाउँथेँ आफूले कसैका यादमा लेखेका शब्दहरू। अनि सबैजनाको सुझाव पनि आउँथ्यो, कहाँ सही कहाँ गलत।
आप ही
मैसाबको एसएमएस आउँथ्यो, रूपमान आज लाइभ आउने कि तिमी? आउनु त आउने मैसाब, समय कति बेला हुन्छ थाहै हुँदैन। मैसाब हजुरहरू रमाइलो गर्दै गर्नुहोस् न। नै हुँदैन रूपमान, तिमी भएनौ भने मजा नै आउँदैन, तिम्रो शब्द सुन्न पाइएन भने लाइभ जान मनै हुँदैन। ओहो होइन, के हो मोहनी लगाएको क्या हो मेरो गजलले मैसाबलाई? म पेसाले ट्रक ड्राइभर, बिरानो मुलुक खाडी कुवेतमा। मैसाबसँग अलि बढी नै रुच्न थालेँ म। थुप्रै हाँसो मजाको कुरा पनि हुन थाल्यो। मैसाब हजुरसँग माया लाउनु पर्ला जस्तो छ, कतै मलाई पनि उतै लैजानुहुन्छ कि? मैसाब भन्नुहुन्थ्यो, नेपालबाट नर्वे आउनु अहिले सम्भव छैन रूपमान। म समरलभ सुन्दै गर्दाको नर्वे भन्ने बित्तिकै मलाई समरलभ सुन्दै गर्दाको ओस्लो सहर ठ्याक्कै याद आयो।
आप ही बैठा तोलता।
घर पोखरा, सपनाको सहर नर्वेमा बस्दै आउनुभएको मैसाबसँग यो साहित्यले भेट गराइदियो। मैसाब हजुरले पनि सुन्नु भएको छ र समरलभ? ओहो रूपमान, समरलभ सुनेर नै म नर्वेसम्म आउने सपना बुनेकी हुँ। म कपडा धुँदै गर्दा पनि भिडियो पज गरेर सुन्थेँ रूपमान। नर्वे आउने सपना त पुरा भयो, फेरि पनि आधी अपुरो छु म। म सोच्न बाध्य भएँ होइन, सपना पुरा भइसकेपछि पनि कोही आधी अपुरो हुन्छ र? कस्तै खालको मान्छे हो, त्योभन्दा अरू के चाहियो र? फेरि म सोध्छु मैसाब मैले त कुरा बुझिनँ नि। तिमी अहिले बुझ्दैनौ रूपमान, भन तिम्रो के छ विचार? अब मेरो त के हुनु र मैसाब, हजुर जस्तो सपना पुरा त यो जुनीमा नहोला जस्तो छ। होइन, त्यस्तो हुँदै हुँदैन रूपमा, सपना देख्न नछोड। मैले पनि 17 वर्ष लगाएर आएकी हुँ यो मेरो सपनाको सहर नर्वेमा।
तोलता, घट घट में पंछी बोलता।
म फेरि भन्छु, मैसाब मेरो लागि भिसाको कुरा गरिदिनु न है। हुँदैन रोकमान, त्यो सम्भव छैन नेपालबाट त। तिमी युरोपको कुनै पनि कन्ट्रीमा हो, तिमीलाई नर्वेसम्म ल्याउने जिम्मा मेरो भयो। ओहो, खुसीले मरेँ म त। आए पनि मलाई हजुरकै घरमा काम राख्नुहोस् है, मैले ठट्टा गरेँ। मैसाब हाँस्नुभयो, हो के साँच्चीकै? म अन्टी लभर पनि हो भनी झन् थपेँ मैले। मैसाब ओइ हावा दिमाग खुस्कियो कि क्या हो भन्दै झन् हाँस्न थाल्नुभयो। मैसाबले हावा भन्ने बित्तिकै मलाई पुरानो यादले झस्कायो। मैसाबले फेरि भन्नुभयो, तिमी मेरो घरमा आयो भने के काम गर्छौ त? मैले जिस्किँदै पनि हजुरको कपडा धुने काम दिने भए पनि हुन्छ, पोचा लगाउने काम दिने भए पनि हुन्छ। मैसाब त झन् मरी मरी हाँस्नु लाग्नु भयो। समय आफ्नै गतिमा छ अनि मैसाब र म पनि उस्तै गतिमा छौँ समयसँगै। म बाहिरबाट जति शान्त देखिन्छु, भित्र भने निकै अक्कड र घमण्ड भरिएको छ। यो कुरा मैसाबलाई थाहै छैन। मैसाब पनि उस्तै घमण्डी, तर मेरो घमण्डको अगाडि मैसाबको केही चलेन र आखिर हार मान्नै पर्यो मैसाबले। हामी बीचको सामाजिक सञ्जालको भेटघाट पातलिँदै गयो। म थुप्रै ग्रुपमा जोडिन पुगेँ। रहन नसकेर मैसाब पनि आउनुहुन्थ्यो, सुन्नुहुन्थ्यो र जानुहुन्थ्यो। एक दिन म शब्दजालको लाइभमा छिरेँ। लाग्यो बल्ल मैले मेरो मनको भारी बिसाउने चौतारी पाएँ। पहिलो दिनमा नयाँ भएर होला मलाई एक्लो महसुस भयो। फेरि पनि राति अबेरसम्म जोडिएर बस्ने अवसर पाएँ अनि गजलमा हुने कमी कमजोरी पनि सिक्ने मौका पाएँ।
ही माली आप बगीचा,
सधैँ सधैँ यस्तै गजल सुन्दै सुनाउँदै गर्दा नयाँ नयाँ साहित्य मनहरूसँग भेट हुन लाग्यो। यसै क्रममा डियर रोज भन्ने एकजना मुक्तक लेखकसँग भेट भयो। हुन त थुप्रै साहित्य साथीहरूसँग भेट भएको थियो, तर रोजजी स्वतन्त्र लेखक भएकोले अझ धेरै नजिकको साथी जस्तो लाग्यो। हामीले सल्लाह पनि गऱ्यौँ, हामी छुट्टै ग्रुप बनाउनु है स्वतन्त्र लेख्नेहरूको। रोजीले रुकु हुमेगाई भन्ने एकजना स्वतन्त्र गजलिकासँग भेट गराउनु भयो। रुकुजीसँग पनि परिचय भयो। हामी तिनैजना कसैको लाइफमा जानु पर्यो भन्ने सल्लाह गरेर जान्थ्यौँ। एक दिन त यस्तोसम्म पनि भयो कि हामी स्वतन्त्र गजल लेख्नेहरू र बहर गजल लेख्नेहरूसँग घमासान युद्ध नै भयो। त्यस दिन हामीले जित्यौँ र भन्यौँ पनि स्वतन्त्र जिन्दाबाद।
आप ही माली आप बगीचा, आप ही कलियां घट में
रुकु, रोज र रुकमान घनिष्ठ साथी भयौँ। हामी तिनजना भएर कैयौँ दिन मुक्तक लहर चलायौँ पनि। भनिन्छ नि नङ र मासुको सम्बन्ध, हामी तिनजना भयौँ, नङ मासु र औँला। बिचमा रोजी कुनै बाध्यतावश हराउनु भयो, रुकु र म एक्लो भयौँ। हामी रोजीलाई धेरै खोज्यौँ, भेटेनौँ। हामी मैसाबको लाइभतिर पनि जाने, सुन्ने र सुनाउने गर्थ्यौँ। त्यहाँ पनि हामीभन्दा अब्बल र अग्रज व्यक्तित्वहरूसँग भेट हुन्थ्यो। भेट हुने क्रममा प्रिय मनसँग पनि भेट भयो। प्रिय मन पनि निकै मिठो शब्द कोर्ने मान्छे। उहाँको गजल सुन्दा निकै आनन्द आउने, आहा आहा क्या खुब भन्न बाध्य बनाउँथे प्रिय मनका गजलहरूले पनि। सधैँ सधैँ यसरी नै सुन्ने सुनाउने क्रम जारी नै रह्यो। मैसाबको लाइभमा हामी हरेक दिन जोडिन थाल्यौँ। प्रिय मन, अनामिका दिजु, राजेश छेत्री, अभियुक्त, रोजी, रोकोजी, कि अनलाइन भाइ, हामी एक परिवार जस्तै भएका थियौँ। कि अनलाइन भाइको तिमी गएपछिको नामको कविताले मलाई थुप्रै पटक भावविह्वल बनाएको छ। तारिफ गर्न योग्य लायकको छ तिमी गएपछि भन्ने कविता।
बोलता, घट घट में पंछी बोलता।
मेरो पछिल्लो समयको नजिकको साथी बनिसक्नु भएको थियो रुकु उमेगाई। एउटा केटा र केटी पनि काहीँ घनिष्ठ साथी हुन्छ त? हुन्छ र त, यति घनिष्ठ नजिक भयौँ होला हामी। पछिल्लो समयमा टिकटकमा मन छुने लाइनहरू हेर्दै जाने क्रममा कहिल्यै नदेखेको नसुनेको नाम अचानक भेटियो, रानी साहिबा। म रानी साहिबाको प्रोफाइलभित्र पुग्छु, एक एक भिडियो निहाल्छु। रानी साहिबाले लेखेका एक एक स्ट्याटसले मन छुन्छ र तीमध्ये दुई तिनवटा मैले स्क्रिनसट गरेर पनि राख्छु, मनमा नै विचार पनि गर्छु। यस्तो सिर्जना लेख्ने सर्जकसँग भेट हुन पाए पनि हुने नि है। हे भगवान्, होइन यो मनले पनि के के खोज्छ? कहाँ रानी साहिबा, कहाँमा भर्खर्दै उम्रिँदै गरेको तीन पात। फेरि एक दिन भेट हुने आश गर्छु रानी साहिबासँग, सोचिरहेँ। रानी साहिबाकै एक लाइन रोकुसँग मैले भनेको थिएँ, तिम्रो हातले नछोएको सिन्दुर केवल रङसँग मात्रै हुँदो रहेछ, साथ नहुँदा त बज्जस्तै हुँदो रहेछ। रोकुजी, यस्तै यस्तै हुन्छ होला नि है उनलाई पनि।
घट घट में पंछी बोलता,
रुकमानजी, कसले हुन्छ होला यस्तो? रुकुजी झस्किनु भयो। मेरी उनी क्या, मलाई छोडेर जानेलाई। अनि हजुर त विवाहित होइन र? हो रुकु म्याम, तर आफूलाई भन्दा पनि धेरै माया गर्ने प्रेमिका थिइन्। अनि अहिले खोइ त, अहिले त छोडेर गइसकिन्। छोडेर जानेले आफूलाई तपाईँभन्दा धेरै माया कसरी गर्न सक्छ? तपाईँ ब्रह्म हुनुहुँदो रहेछ रुकमानजी। खोइ रुकुजी, भगवान् जानुन्। प्रेमको अर्को नाम हो भरोसा। सायद हजुरले त्यो पनि गर्नुभयो होला, होइन? भरोसा मात्रै होइन रुकुजी, यो माया प्रेम भन्ने चिज पनि बर्खा मासमा ओर्लिएर आएको भल जस्तो हुँदो रहेछ, धमिलो, केही पनि नदेखिने। अनि म त्यही भलमा बगेँ होस गुमाउँदै गुमाउँदै। अनि अहिले कसरी बस्नु भएको छ त? जसोतसो आफूलाई सम्हालेको छु रुकुजी। यो दुनियाँमा अरू कोही छैनन् र उही चाहिने हजुरलाई के पाउनु भएन? यति राम्रो, यति राम्रो, यति राम्रो हुनुहुन्छ, साहित्यमा उत्तिकै अब्बल। कसैले न कसैले त प्रस्ताव राख्यो होला। प्रस्ताव आयो रुकुजी, किन नआउनु, आयो, थुप्रै आयो, चाहिएन। रुकमानजी, फेरि कसैसँग प्रेम भएन? भएन रुकुजी, ऊ जस्तो कोही कोही छैन यो संसारमा मेरो लागि। भयो, छोड्नुहोस् यो कुरा, हजुरको भन्नुहोस्। ठिकै छ रुकमानजी। रुकुजीले आफ्नो थेगो प्रयोग गर्दै भन्नुभयो, स्वास्थ्य र सम्बन्ध जोगाउनुपर्छ, रात धेरै भइसक्यो, सुतौँ अब। हस् भाइ रुकुजी, शुभरात्रि, भोलि भेटौँला। हस् भाइ, आफ्नो ख्याल राख्नुहोस् है। फोन राखेँ। धेरै बेरसम्म निन्द्रा नै आएन। मोबाइलमा टिकटक खोल अन गरेर सुरुमै आयो रानी साहिबाको अर्को मनचुनी लाइन, कुट्नु पिट्नु चुथ्याउनु लुस्नु हजुरको मर्जी साहेब, मौन बस्नुपर्छ रे माइतीको सङ्घार नागेपछि। निकै मनसुनी छ नि है। एकपटक भेट्न पाएको भए सोचिरहेँ कहाँबाट भेट्ने होला रानी साहिबालाई। फेरि रुकुजीलाई एसएमएस गरेँ, रुकुजी सुतिसक्नु भएको हो? निदाउन लागेको, एउटा कुरा सोध्नु थियो। सोध्नुहोस् न। सुन्नुहोस् न, रानी साहिबा हजुरकोमा साथी हुनुहुन्छ? अँ हुनुहुन्छ। किन रुकमानजी? मलाई एकपटक भेट गराइदिनुहोस् न। हस्, भोलि लाइभमा बोलाइदिन्छु। भोलिपल्ट रुकुजीले लाइभ खोल्नुभएछ रानी साहिबालाई जोडेर। मलाई सेयर गर्नुभयो अनि म पनि गएँ। सुरुमै रानी साहिबामा आँखा गयो। स्वागत छ रुकमानजी, आउनुहोस् माथि। रुकुजीले मलाई माथि तान्नुभयो। नमन है सबै सबै साहित्य मनहरूमा। नमस्ते रुकमानजी, रानी साहिबा बोल्नुभयो। के छ, आराम हुनुहुन्छ? ठिक छु, हजुरलाई कस्तो छ? मेरो पनि ठिक छ रुकमानजी। रानी साहिबा, खासमा भन्नु भने म त हजुरको ठुलो फ्यान हो नि। धेरै पहिलेबाट नै हजुरको स्ट्याटस हेर्थेँ अनि दुई चारवटा स्क्रिनसट पनि गरेर राखेको छु आफूलाई मनपर्ने। धेरै धेरै धन्यवाद रुकमानजी, भेटेर खुसी लाग्यो। हजुरको वाचन एकदमै राम्रो छ रे। लौ न, म त हजुरलाई सुन्नलाई आतुर छु, रुकुजीले भन्नुभयो। रुकमानजी, आज घुम्टो सुनौ न। घुम्टो अलि लामो छ रुकुजी, म साया र अतीत सुनाउँछु नि। हस् हस्, मलाई अलिकति हतार पनि छ। हस् हुन्छ नि। हतार हतार मैले कथा सकाएँ। सुरुमै बोल्नुभयो रानी साहिबा, वाह वाह रुकमानजी, कस्तो मिठो वाचन गर्नुभएको, म त हजुरको फ्यान नै भएँ। मलाई भेट्न मन लाग्यो हजुरसँग। खुसीले पागल भएँ, एकछिन त सास नै अड्केला जस्तो भयो। के खोज्छस् काना आँखो। रुकमानजी, हजुरसँग भेटेर मलाई एक कप कफी पिउन मन लाग्यो। हो र? म अब चाँडै आउँदैछु नि रानी साहिबा। ए हो र, कुन ठाउँ हुनुहुन्छ? म अहिले कुवेतमा छु। हो र, लौ न, त्यसो भए त म चक्लेट खान पाउने भएँ। चक्लेट लिएर आउनुहोस् है मलाई भेट्न आउँदा। हुन्छ नि। दिनहरू यस्तै हाँस्दै खेल्दै दुःख सुख गर्दै बिते। घर जाने दिन पनि आयो। अप्रिल 5 तारिकको टिकट काटेँ, सपिङ गर्न गएँ। एसएमएस गरेँ रानी साहिबालाई, साहिबा चक्लेट मात्रै खाने कि अरू केही पनि ल्याइदिउँ? लौ न, के ल्याइदिनुहुन्छ? हजुरको जियाबले थाहा पायो भने मार्ला। लौ न रानी साहिबा, के भन्नुभएको? हुनु पनि त पऱ्यो मलाई मार्नलाई। अब यस्तो राम्रो वाचन गर्ने मान्छे अनि यति ह्यान्डसमको जियाब छैन भनेर कसरी पत्याउनु र? एकै दिनको वाचनले मै त फिदा भएँ, मेरो होसै उड्न लाग्यो। के भनौँ के भनौँ लाग्यो। आफूलाई सपिङ गरेँ अनि रानी साहिबाको लागि 1 केजी चक्लेट र एउटा मेकअप बक्स किनेँ अनि फर्केँ रुमतिर। मनमा खुल्दुली हुन लाग्यो, कस्ती होलिन् रानी साहिबा, अनि यो मेकअप लगाउँदा झन् कस्ती देखिलिन् है। अप्रिल 5 तारिक कुवेतको समयअनुसार रातको ठिक 11 बजे फ्लाइट थियो। बिहानै उठेँ, लगेज प्याक गरेँ।
खाना बनाएँ, खाएँ अनि बाल काट्न निस्केँ। बाल काटेँ अनि रानी साहिबालाई एउटा फोटो खिचेर पठाएँ। वाह, कस्तो ह्यान्डसम, मुटुमै लुकाउँ जस्तो, तर के गर्नु, कति केटीहरू पछि परेको होलान्। ओहो, मुटुमै लुकाउन मन पो लाग्यो, लुकाउनुहोस् न त साहिबा, त्यसो गर्नुभयो भने त म भाग्यमानी ठान्नेछु आफैलाई। च्याट गर्दै म रुम पुगेँ। साहिबा ल अब म तयार हुन्छु, हस् हस् छिट्टै आउनुहोस् है, राम्रो मान्छे, स्वागत छ हजुरलाई। साहिबाको आवाजले कटक्कै मन खायो। म 7 बजे नै एयरपोर्ट पुग्नुपर्ने, हतार हतार एयरपोर्ट गएँ। इमिग्रेसन सबैतिर चेक जाँच भयो। वेटिङ रुममा पुगेँ। फेरि साहिबालाई एसएमएस गरेँ, साहिबा म त वेटिङ रुममा पो छु त एयरपोर्टमा। हो र, लौ न फोटो पठाउनुहोस् न, हेरौँ कस्तो देखिनु भएको छ। साहिबा त खुसीले छटपटिन थालिन्। वाह ह्यान्डसम, मलाई त हजुरको वाचनले फिदा बनाएको थियो, आज हजुरले पनि बनाउनु भयो, मलाई त लोभ लाग्यो। हाहा, हो र साहिबा, अब रानी साहिबा होइन रानी रुक्मणी नाम राख्नुहोस् न त त्यसो भए।
आप ही कलियां तोड़ता, आप ही
साहिबा ल अब म निस्केँ, नेट बन्द हुन्छ मेरो। हस् राम्रो मान्छे, ख्याल गर्नुहोस्, छिट्टै आउनुहोस् है। साहिबाले यसो भनिरहँदा मलाई यस्तोसम्म पनि भयो कि मानौ वर्षौँपछि म आफ्नी प्रेमिकालाई भेट्न जाँदैछु। भोलिपल्ट केटिएम पुगेँ। ट्याक्सी लगेर गएँ दाईको घर, चन्द्रगिरी 8 डाक्सी चौक।
घट में पंछी बोलता।
त्यो दिन रेस्ट गरेँ। भोलिपल्ट बिहानै म गङ्गबु बसपार्क गएँ टिकट लिन। हुन त मैले सुर्खेतको टिकट लिनुपर्ने, तर म नारायणघाट चितवनमा झर्नुपर्नेछ सपनाकी रानी रानी साहिबालाई भेट्न। टिकट लिएर घर आएँ अनि पठाउ बोलाएँ सतुङ्गलसम्मको लागि। सतुङ्गल पुगेर 15-20 मिनट जति बसेपछि गाडी आयो। गाडी चढेँ। झन्डै 5 घन्टा जतिको यात्रापछि म नारायणगढ पुगेँ र गणेश चोकमा झरेँ। साहिबालाई एसएमएस गरेँ। साहिबा पनि नसुतेरै बसेकी रहेछन् मेरो पर्खाइमा। साहिबा म त आइपुगेँ नि, झरी पनि सकेँ गाडीबाट। हो र, कतातिर झर्नुभयो? गणेश चोक पिपलको रुखनिर छु। हो र, म मान्छे पठाइदिन्छु होटलबाट, गएर रेस्ट गर्नुहोस् है, म बिहान आउँछु। कि साथी चाहिन्छ हजुरलाई? साहिबा बाहेक अरू कोही चाहिँदैन। ओ माथिको मान्छे, चुपचाप गएर सुन्नुहोस्, म बिहान आउँछु, दायाँ बायाँ होइन त्यहाँ फेरि। उफ, कति मिठो आवाजले भनेको, भुतुक्कै भएँ म। साहिबाले पठाइदिएको लिन मान्छे आयो र भन्यो, सर हजुर हो रानी साहिबाको मान्छे? हो भाइ, जाम हिँड्नुहोस्, खोइ लगेज दिनुहोस्। दुईटा हातमा लगेज लगेर गुडाउँदै अगाडि लाग्यो। होटल पुग्यौँ, बसाइ राम्रै भयो। बिहान साहिबा आउनुभयो। हिरो उठ्नु भएको छैन? उठेँ, बस्दै गर्नुहोस् है, म आइपुगेँ। म फ्रेस भएर तल झरेँ। हामी कफी पिउन लाग्यौँ। हामी चाइस चौकको कियाल होटलको दोस्रो तलामा रहेको कफी अकलकमा गयौँ। कफी खायौँ। फेरि कफी खाँदै गर्दा साहिबाको ओठमा कफीको फिज लाग्यो। पुछिदिन मन लाग्यो। आँखा यसरी जुध्यो कि हामी यो संसारमै छैनौँ। निकै साहस र हिम्मत लिएर मैले टेबलमा सजाउँदै राखेको न्यापकिन पेपरले पुछि पनि दिएँ। साहिबाको नजर झुक्यो, साह्रै लजाइन्।
ही डंडी, आप ही डंडी।
हामी बाहिर निस्क्यौँ र त्यहाँको पर्यटकीय स्थल नारायणी र राप्तीको सङ्गम स्थल गोलाघाट गयौँ, घुम्यौँ। खाजा खान सिलिङ सेसन रेस्टुरेन्टमा गयौँ, खाजा खायौँ। निकै मिठो थियो खाजा पनि। अब छुट्ने बेला भइसकेको थियो।
आप ही डंडी, आप ही डंडी, आप तराजू,
मैले त्यहाँबाट सुर्खेतसम्म आउनुका लागि नाइट बस कुर्नुपर्ने थियो। राति अबेरसम्म म त्यहीँ बस्नुपर्ने गणेश चोक नजिकै।
तराजू, आप ही बैठा तोलता, आप ही डंडी, आप तराजू।
धन्यवाद है सबैजनालाई।
म है त।